आमन्त्रण गर्न चाहन्छु। समितिका अध्यक्ष कृष्ण कुमारी शेरचन, थामीका अध्यक्ष बिन कुमार, चन्द्रबहादुर बरामज्यू, गेन कुमार भोटे, त्यस्तै गरेर सूर्यबहादुर भुजेल, त्यस्तै गरी निप्पा थापा भोटे, त्यस्तै गरी नवीन कुमार रोका मगरज्यू, मगर सङ्घ अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। चुम्लुङका अध्यक्षज्यू, किराँत राई योखाका तिलक राईज्यू, राजवंशीका भीमराज राजवंशीज्यू, त्यसै गरी राजीको चित्रबहादुर राजी। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक स्वागत गरौँ। यहाँहरूलाई हार्दिक धन्यवाद। सम्पूर्ण जातीय सङ्गठनका अध्यक्षहरूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई 22औं विश्व आदिवासी दिवस मूल जमरा समितिको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बनेको छ पहराले यो छाती मेरो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरामा रगत मेरो, पखेरोमा जन्मे टाकुरीमा खेल्ने, म कहिले कोहीसँग नझुक्ने आदिवासीको छोरो स्वीकार्नुहोस् अभिवादन। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल जो आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले तपाईँहरूले फेरि एकपल्ट राज्यको आँखा हाम्रो समुदाय समाप्त गर्न खोजेको छैन। त्यसैले हामी हाम्रो कुराहरूलाई स्थापित गर्नका लागि जीव ज्यान दिएर अगाडि बढ्छौँ। यो सन्दर्भलाई र यो खुसीको सन्दर्भलाई चाहिँ आज सम्माननीय प्रमुख अतिथि जो पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँ हामीसँग नजिक हुनुहुन्छ। त्यसरी नै विशिष्ट अतिथि रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँ हामीसँग नजिक हुनुहुन्छ। हाम्रो मुद्दालाई अपुरो र अधुरो संविधान संशोधनका लागि संविधान नेपालको नारा छ, हामीले उठाउँदै आएको समग्र नारा र यो मुद्दालाई समाधान गर्नुपर्छ भन्ने कुरा राख्दै मैले आफ्नो अध्यक्षता ग्रहण गर्ने क्रममा फेरि पनि सम्पूर्ण आदिवासी अभियन्ताहरूलाई म विश्वास दिलाउन चाहन्छु। हाम्रो प्रमुख अतिथिहरूले हाम्रो कुराहरूलाई समाधान गर्नका लागि हामी माग मुद्दा पहिचान अधिकारको लागि, अधिकार न्याय र समानताको लागि फेरि पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो अध्यक्षता ग्रहण गर्न चाहन्छु। जय आदिवासी, जय जनजाति।
सोझ, बन्दगी, छ्याछालो, झोरलाङ, सर्लोज्यू, सेहोत, जोरोनन्दन, फ्याफुल्ला, याफ्याजी, होर्छे, जोम, टासिडेले, होर्छे, सेवा, सेवा लगी, घोर लगी, घोर लगी छे, सेवा, सलाम, उइ उइ, सेउपाका, जोजोलपा, जोपाई, उगेप्से, बिन्ती, सेवानुङ, छोरले, जेजोर, मिजोर, सेवाधोक, खुलुम्बाई, सेवायो, सेवाई, सेवारो, सेवा, ढोगलाउसी, नमस्कारी, खमरी, बुँदैला, जोहार, नामसेवाल, थुङ्बामाखी, सेउपाखा, प्रणाम। सम्पूर्ण आदिवासी जनजातिहरूको सम्बोधनलाई मैले भित्री आत्मादेखि नै सम्बोधन गरेँ। आज पहिचान र अधिकार सहितको सङ्घीयता, आदिवासी जनजातिको अडान, अपुरो र अधुरो संविधान संशोधनका लागि हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ 22औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस भव्य रूपमा हामी नेपालका आदिवासी जनजातिहरूले मनाउन गइराखेका छौँ र सम्पूर्ण राष्ट्रहरूलाई अब आदिवासी जनजातिहरूमाथि हुने विभेदलाई न्यूनीकरण गर्दै लानुपर्छ यो एक दशकमा भनेर घोषणा गरिएको थियो। उक्त एक दशकमा हामीमाथि भइराखेको उत्पीडन दमनहरू कति पनि कम हुन सकेन र आज तेस्रो दशक थपेर हामी तेस्रो दशकको दोस्रो वर्षमा यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहेको म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। भएको आदिवासी जनजातिहरूमाथि भइरहेको दमन, उत्पीडन र विभेदलाई न्यूनीकरण गर्न सरकार, राज्य पक्ष स्वयंले यो विश्व आदिवासी दिवस हरेक वर्ष आयोजना गरोस् भन्ने संयुक्त राष्ट्र सङ्घको उद्देश्य थियो। म सम्माननीय समक्ष अनुरोध गर्न चाहन्छु,
अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म एकपटक हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै राज्यले हामी आदिवासी जनजातिको अधिकारलाई कुण्ठित नगरिकन हामी आदिवासी जनजातिहरूलाई अधिकार दिलाउनको लागि हामीले माग गर्दै आएका हाम्रा अधिकारहरू अहिले विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा अहिले गाउँपालिका निर्माण गर्न विशेष स्वायत्त क्षेत्र, विशेष संरक्षित क्षेत्र अथवा सङ्घीय प्रदेशको सीमाङ्कन, नामाङ्कन लगायतका सम्पूर्ण कार्यहरू चाहिँ सञ्चालन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै हामी आदिवासी जनजातिहरूको आस्थाको धरोहर, सङ्घीयता, त्यस्तै गरी हाम्रो पहिचान, हाम्रो अधिकार, धर्मनिरपेक्षता, हाम्रो प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई फेरि म स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, हाम्रो मूल समारोह कार्यक्रमको उद्घाटन किराँती समुदायको यो ढोल बजाएर उद्घाटन गरिदिनु भएको छ। यहाँ सम्माननीय प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्री, फेरि यो संविधान संशोधन मार्फत हाम्रो हक अधिकारहरू सुनिश्चित गरौँ।
नै म गुरुङको गोर्खामा बस्छौँ र तमुवान घोषणा गर्नुपर्छ भन्ने अभियानमा लागेको मान्छेलाई निश्चय नै खुसीको कुरा हो। सँगै अर्को कुरा पनि राख्न चाहन्छु कि आजको विशिष्ट अतिथि पनि आज नेपालको सबैभन्दा ठुलो दलको वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू पनि 4 नम्बर प्रदेश, जसलाई हामी तमुवान प्रदेश घोषणा गर्नुपर्छ भनेर सडकमा नारा र जुलुस लाउँदै हिँडेका छौँ, त्यही प्रदेशको हुनुहुन्छ र हुनेवाला प्रधानमन्त्री पनि हुनुहुन्छ, कुनै दिन हुनुहोला निश्चय। म उहाँहरू दुवैलाई जोरदार रूपमा भन्न चाहन्छु, यो देश छ, त्यसको अन्त गरेर यो नेपाललाई बहुजातीय बहुभाषी त्यसका निम्ति हो हामीले संविधान संशोधनको कुरा गरेको। आज आदिवासी जनजातिहरू जनसङ्ख्याले नै करिब करिब 40% जति छन्। ठुलो ठुलो हेरेर बस्दैनौँ, यति मात्रै भन्न। तपाईँहरू दुवै नेता, एकजना गणतन्त्रवादी हुनुहुन्छ, एउटा लोकतन्त्रवादी नेता हुनुहुन्छ। लोकतन्त्र र गणतन्त्र के विभेदलाई सँगै राखेर ल्याउन सकिन्छ? एउटा जाति खस भाषा बाहेक अरू कुनै गुरुङले भाषा बोल्न नपाउने सरकारी कामकाजमा, मगरले बोल्न नपाउने सरकारी कामकाजमा, राई लिम्बूले बोल्न नपाउने सरकारी कामकाजमा, कुनै पनि आदिवासी जनजातिले सरकारी कामकाजमा बोल्न नपाउने त्यही विभेद रहेको संविधानले लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउन सक्दैन। जनजातिहरू यहाँ प्रधानमन्त्री फेर्ने बित्तिकै पशु पंक्षीको नाउँमा मन्त्रालय हुन सक्ने, तर 40% आदिवासी जनजातिको नाउँमा किन मन्त्रालय हुन नसक्ने? भाषाको संरक्षणको निम्ति, संस्कृतिको विकासको निम्ति, आदिवासी जनजातिहरूलाई मूलधारमा ल्याउनको निम्ति तपाईँ नयाँ, त्यो पनि सुधारिएर आएको भन्नुभएको छ। म जोरदार रूपमा आदिवासी जनजातिहरूको तर्फबाट भन्न चाहन्छु, हामीलाई आदिवासी जनजाति मन्त्रालय चाहियो। त्यो तपाईँ प्रधानमन्त्री हुनको नत्र ओली गएर दाहाल आएको हामीलाई केही हुनेवाला छैन। हामी आदिवासी जनजातिहरू सम्बन्धी आयोग बनाउने बखतमा हामीलाई सोधिनु पर्छ कि पर्दैन, त्यो कुरा पनि उहाँहरूलाई हेक्का होस्। कहिलेकाहीँ यस्तो हुन सक्छ संसारमा सानो झिल्काले सारा संसार जलाउँछ। हामी आदिवासी जनजाति प्रतिष्ठानको झिल्कालाई बोकेर यो देशमा समानताको निम्ति, यो देशमा विभेदको अन्तको निम्ति लड्नेछौँ। सम्माननीय प्रधानमन्त्री महोदय, रोकेर हामीलाई पनि सरोकारमा लिएर, हामीलाई पनि छलफलमा लिएर अगाडि नबढाउने हो भने आदिवासी स्थानीय निकाय पुनर्संरचना आयोगले गरेको सबै कामहरू आदिवासीहरूले त्यसलाई अवरोध खडा गर्नेछन्, अगाडि बढ्न दिने छैनन्। र हामी भन्नेछौँ गण्डकी राखौँ, त्यसले त्यो भयो भने साझा हुन्छ, तर गुरुङको भाषामा राखियो भने जातीय हो भने आजको दिनसम्म खसकरण र हिन्दूकरणको अन्त भएको छैन। लोकतान्त्रिक गणतन्त्र आएको बखतमा पनि यो सबै खसकरण र हिन्दूकरणको अन्त भएर नेपाललाई समुन्नत बनाउन चाहन्छौँ, विभेदको अन्त गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ यो देशमा जातीय पहिचान सहितको सङ्घीयता जिन्दाबाद। धन्यवाद।
जातीय सम्पूर्ण उपस्थिति यहाँ जातीय सङ्घ सङ्गठनबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यूहरू, त्यस्तै गरेर पत्रकार साथीहरू र सम्पूर्ण उपस्थिति आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो दलित जनजाति पार्टी नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट अभिवादन र जय आदिवासी मूलवासी टक्राउन चाहन्छु।
पहिचानको कोही पनि सुन्न चाहनु भएन, तर त्यो दललाई त्यो ठाउँमा पुर्याउने काम कसले गर्यो त? तपाईँ हामीले नै गर्यौँ। संविधान त जारी भयो, 95% जनताले, नेपाली जनताले बनाएको संविधान भन्दै गर्दाखेरि त्यो संविधान के आदिवासी जनजातिको अधिकार सुनिश्चित भएको छ त? त्यहाँ हिजो गल्ती गर्यो, अबका दिनमा ती गल्तीहरू नगरौँ। म यहाँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु। बाहिर रोडमा तपाईँहरू चाहिँ आन्दोलनका लागि उत्रिनु पर्दछ, अनि मात्रै हाम्रो अधिकारहरू सुनिश्चित हुनेछ, अन्यथा हाम्रो अधिकारहरू सुनिश्चित हुनेवाला छैन।
देशले शान्ति प्रक्रिया पछाडि पाएको नभौ। सम्माननीय प्रधानमन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यू लगायत देशमा आसीन रहनुभएका हाम्रा विशिष्ट अतिथिज्यू र देशमा आसीन रहनुभएका हाम्रा अतिथिगण, मूलवासीहरूले उठाउँदै आइराखेको तीनटा संविधानको प्रस्तावनामा, संविधानका धारा र उपधाराहरूमा महिलाहरूको र यहाँका सीमाङ्कित समुदाय र दलित मधेसीहरूको एउटा राजनीतिक आँखाको एउटा चेतनाको ढोका खोलिदिएकोमा मैले हृदयदेखि पुष्पकमल दाहालज्यूलाई धन्यवाद दिन चाहन्छु। र आज जुन एउटा आदिवासी जनजातिहरूलाई जसरी आँखा खोलिदिने जगाउने काम गर्नुभयो, जगाएर मात्रै भएन, यी आदिवासी जनजातिहरूले आफ्ना अधिकार, आफ्नो सङ्घीयता र आफ्नो पहिचानको खोजीमा दौडिराखेको छ। उहाँहरूको माग मुद्दालाई व्यवस्था नगर्नुहोस्, उहाँहरूलाई पनि साथमा लिएर जानुहोस् र यो देशमा रहेका 70% आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमहरूको लागि मागलाई सम्बोधन गरेर अवश्य पनि अगाडि बढ्नुहुनेछ भन्दै र अन्त्यमा विचार, सिद्धान्त र मुद्दाको क्रान्ति आदिवासी जनजातिहरूले गर्दै आइराखेको अवस्थामा छ। यही क्रममा अहिले आदिवासी जनजातिहरू, मधेसीहरू, खरुवाटहरू आन्दोलितमा छ।
आले दाईलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सभापतिज्यू, यो समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यो समारोहका विशिष्ट अतिथि विशेष अतिथिहरू र यो समारोहमा उपस्थित हुनुभएका 59 क्षेत्र 59 जाति नेपालका आदिवासी जनजातिका विविध सांस्कृतिक झाँकी, आज यो आदिवासी जनजाति विश्व आदिवासी जनजाति दिवस कि यो संयुक्त राष्ट्र सङ्घले नै निर्णय गरेर यो आदिवासी जनजाति दिवस मनाउने भनेर नेपालले पनि त्यसमा हस्ताक्षर गरिसकेको अवस्थामा यो आदिवासी जनजाति दिवस जो छ यसलाई राष्ट्रिय स्तरमा नै, सरकारी स्तरमा नै, सरकारले नै सहयोग गरेर यसलाई मनाउनुपर्छ भन्ने एउटा सल्लाह भएको छ। अहिले प्रधानमन्त्रीजीले त्यो कुरालाई यहाँ स्पष्ट गर्नुहुनेछ। र आजको यो दिनमा म हाम्रा नेता, आदिवासी जनजातिका नेता, पहिचान भेटिने द्वन्द्व मेटिने भनेर चाहिँ हामीलाई एउटा सूत्र दिएर संविधान निर्माणको अगुवाई गर्ने भीमबहादुर तामाङजीलाई म आज सम्झन चाहन्छु। आदिवासी जनजातिको लागि यो देशमा जुन सङ्घर्ष हुँदै आएको छ यसलाई पनि म स्मरण गर्न चाहन्छु। नेपालमा लोकतन्त्रको लडाइँको सुरुवात गर्दा केवल राजनीतिक अधिकारको लागि मात्र सङ्घर्ष भएको थिएन, आर्थिक र सामाजिक परिवर्तनको लागि पनि आन्दोलन भएका थिए। र 2007 मा हाम्रा अग्रजहरूले हलो जोत्ने क्रान्ति गरेर यो मुलुकमा एउटा सन्देश दिएका थिए कि यो श्रम गर्ने कुनै पनि काम सानो र ठुलो, श्रम गर्ने हाम्रा आदिवासीहरू, श्रम गर्ने हाम्रा दलितहरू, श्रम गर्ने हाम्रा कलाकर्मीहरू, तिनको सम्मान हुनुपर्छ भनेर त्यसै बेलामा एउटा सन्देश दिएको थियो। त्यही बेलादेखि यो म तपाईँहरूलाई के सम्झाउन चाहन्छु भने हामीले के प्राप्त गरिसकेका छौँ त्यसलाई हेरौँ र त्यसलाई लागू गरौँ, त्यसलाई व्यवहारमा उतारौँ। के प्राप्त गर्न बाँकी छ अनि त्यसको लागि प्रयत्न गरौँ। तर प्राप्त भएका कुराहरूलाई एकातिर वास्तै नगरेर प्राप्त गर्ने कुरा मात्रै भनिरह्यो भने प्राप्त भएको यत्रो ठुलो परिवर्तनले ल्याएको जुन नयाँ किसिमको चाहिँ संविधान छ, यो संविधान अपहेलित हुन सक्छ। र यो संविधानले वास्तवमा सबै धर्मलाई, सबै जातिलाई, सबै संस्कृतिलाई, सबै भाषालाई, नेपालका सबै भाषालाई राष्ट्रिय भाषाको संज्ञा दिएको छ। सबै भाषालाई यसलाई चाहिँ बराबरीको हैसियत दिएको छ। अब हामी व्यवहारमा कसरी उतार्छौँ आफ्ना भाषालाई, त्यसमा हामीले मेहनत गर्नु छ, हामीले कोसिस गर्नु छ। हाम्रा आदिवासीका जनजातिका भाषाहरूलाई, हाम्रा संस्कृतिहरूलाई हामीले आएको परिवर्तनलाई हामीले प्राप्त गर्नुपर्नेछ र प्राप्त हुन बाँकी कुराको लागि हामीले प्रयत्न गर्नुपर्छ। र यसको लागि म सबैलाई भन्दछु, संविधानमा संशोधन भएको छ, संविधानलाई लागू गरौँ। यो संविधान लागू हुन सकेन भने फेरि हामी निरङ्कुशताको युगमा फर्कनेछौँ। त्यसबेला हाम्रा यी सबै कुराहरू फेरि हराउने। भाषा एक देश एक राजा एक देश भनेर नारा लाग्यो। 30 वर्षसम्म हामी अल्मल्न परेको हो कि होइन? 30 वर्षसम्म हामीले चाहिँ त्यो पञ्चायतको जय जयकार गरेर राजाले पञ्चायत, त्यसकारण चाहिँ आज हामीले बुझ्नुपर्छ कि परिवर्तनलाई हामीले कसरी संरक्षण गर्ने, परिवर्तनलाई कसरी हामीले कार्यान्वयन गर्ने, त्यतापट्टि हामीहरू लाग्नुपर्छ। यो संविधानलाई कसरी लागू गर्ने त्यतापट्टि हामी लाग्नुपर्छ। र आज हाम्रा विकट क्षेत्रमा बस्छन् हाम्रा जनजातिहरू, विकट क्षेत्रमा बस्छन् हाम्रा आदिवासीहरू। आज त्यो आदिवासी दिवसको नारा छ, यो नारालाई कसरी साकार गर्ने? सबैभन्दा ठुलो कुरा यदि हामीले यो शिक्षाको अधिकारलाई साकार गर्न सक्यौँ भने सम्पूर्ण जाने नेपाल शिक्षाले सबलाई सम्मान दिलाउँछ, सबलाई माथि उठाउँछ, सबको जीवन स्तर क्वालिटीको जीवन। आज हामीले चाहेको के हो? जनतालाई क्वालिटीको लाइफ, क्वालिटीको जीवन, सबै जनतालाई कसरी हामी क्वालिटीको जीवन दिन सक्छौँ, एउटा चाहिँ उन्नत जीवन कसरी सबैले पाउन सक्छौँ। आज युरोप अमेरिका कहाँ पुगिसके, हामी कहाँ छौँ? समाते चिनले जो बाटो समात्यो त्यसैमा आज हाम्रो त्यत्रो उन्नति गर्यौँ।
भारतले जुन बाटो त्यही बेलामा समातेको थियो 1947मा, त्यही बाटोमा हिँड्दा हिँड्दै गरेर चाहिँ थाम्यौँ, त्यो बाटोमा हिँड्न सकेनौँ। कहिले 17 साल आएको छ, कहिले कुन साल आएको छ, पटक पटक चाहिँ यहाँ चाहिँ यो देशमा टुङ्गो लाग्न नसकेको कारणले आज नेपालले उन्नति। त्यसो भएको हुनाले अब यो बेला हो, संविधान आएको छ, यो संविधानलाई लागू गरौँ। यसमा नपुगेका कुरा होलान्, तर त्यसलाई कसरी पुरा गर्नेतिर एउटा सकारात्मक सोच बनाएर जाउँ। सम्कासाका गाउँघरको दूर दराजमा त्यहाँ सबै पक्की सडकहरू पुगुन्, त्यहाँ आज कत्रो पर्यटनको चाहिँ सम्भावना छ नेपालमा, सबै डाँडा काँडा झिलिमिली हुन सक्छ। सबै डाँडा काँडामा हामीले पक्की सडक पुर्याउन सक्यौँ भने, त्यहाँ विद्युत पुर्याउन सक्यौँ, त्यहाँ चाहिँ अरू सम्पूर्ण सुविधाहरू पुर्याउन सक्यौँ, आधुनिक सुविधा भने हाम्रो यति सुन्दर देश छ, यो कहाँ पुग्छ? त्यसलाई चाहिँ एउटा आदिवासी जनजातिलाई छुन्छ। गाउँमा हुने विकास, ग्रामीण विकास सबभन्दा ठुलो आजको चाहिँ नारा हुनुपर्छ अब। र त्यो नाराले चाहिँ आज हाम्रो जीवनमा नयाँ। म के भन्न चाहन्छु भने हामी राम्रोसँग सल्लाह गरौँ, छलफल गरेर कति हामीले हाम्रा संस्कृतिको एउटा कुरा म भन्न चाहन्छु आज कि हाम्रो संस्कृति जो जनजातिहरूको यो सांस्कृतिक विविधता छ, यसको विशिष्टता छ र यो दुनियाँको लागि आकर्षणको एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो पहिचान भन्छौँ हामीहरू। हाम्रो पहिचानमाथि अतिक्रमण भइरहेको छ, त्यो पहिचानमा कता कताबाट अतिक्रमण भएको छ, कहाँ कहाँबाट साम्राज्यवादी अतिक्रमण भएको छ, यसलाई पनि हामीले सोच्नुपर्छ। मूल कुरातिर हामीहरूले सोचौँ र हाम्रो पहिचानलाई बचाउँ, हाम्रो संस्कृतिलाई बचाउँ, हाम्रो परम्परालाई बचाउँ, हाम्रो विशिष्टतालाई बचाउँ। अगाडि लान म तयार छु। मेरो पार्टी नेपाली काङ्ग्रेसलाई पनि त्यही बाटोमा ल्याउन म तयार छु भन्दै तपाईँहरू सबैलाई आज यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा तपाईँहरूले जुन उद्देश्यका साथ आज चाहिँ नयाँ परिवर्तन साकार पार्ने अठोट गर्नुभएको छ, त्यो सफल होस् भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई। पहिचान समान बनाऊ, सबैको हक अधिकार समान बनाऊ। त्यसो भयो भने हामी समग्र नेपालको पहिचानलाई जोगाउन सक्छौँ, संसारमा समग्र नेपालको अस्तित्वलाई चिनाउन सक्छौँ भन्ने नै मूल लक्ष्य हाम्रो हो। त्यसै कारणले मूल कार्यक्रमको मूल नारा पहिचान र अधिकार सहितको सङ्घीयता, आदिवासी जनजातिको अडान, अपुरो र अधुरो संविधान संशोधनका लागि हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ हामी यो कार्यक्रम आयोजना गरिराखेको सम्माननीयज्यूलाई अनुरोध गर्दै म सम्माननीयज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
22औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको उपलक्ष्यमा नेपालको आदिवासी जनजाति महासङ्घद्वारा आयोजित यो समारोहका अध्यक्ष तथा महासङ्घका अध्यक्ष महोदय, यो समारोहमा विशिष्ट अतिथिको रूपमा उपस्थित नेपाली कङ्ग्रेसका नेता आदरणीय रामचन्द्र पौडेलज्यू, उपस्थित सम्पूर्ण आदिवासी जनजातिसँग सम्बन्धित दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म तपाईहरूको यो समारोह र आदिवासीको पहिचान र अधिकारको पक्षमा तपाईहरूको आवाज सफल होस् भनेर हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यो समारोह मार्फत म खालि देशभरिका आदिवासी जनजाति मात्रै होइन, विश्वभरिका आदिवासीको पनि पहिचान र अधिकारको लडाईँ सफल होस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पौडेलजीले हाम्रो बीचमा भएको थोरै टिप्पणीबारे यहाँ राख्नुभयो। मैले अध्यक्ष नागेन्द्रजीलाई भने किन यो समारोह राष्ट्रसङ्घले आदिवासी दिवस भनेर मनाउने घोषणा गर्यो, नेपालको राज्यको पनि त्यसमा समर्थन छ, तर यो समारोह भने राज्यको तर्फबाट किन आयोजित भएन भनेर मैले उहाँलाई सोधेँ। उहाँले के भन्नुभयो भने कुमालजीले, किनकि सरकार आदिवासीसँग त्यति सकारात्मक भएन, सरकार आदिवासी प्रेमी भएन भन्ने जवाफ दिनुभयो। मैले ठाने म त आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, उत्पीडित सबै समुदायको पहिचान र अधिकारको निम्ति सबभन्दा ठुलो सङ्घर्ष र लडाइँको नेतृत्व गरेको हुनाले मैले आज घोषणा गर्छु, म प्रधानमन्त्रीको हैसियतमा छु, यो दिवस अर्को सालदेखि सरकार र आदिवासी जनजाति सङ्घ महासङ्घ मिलेर मनाउनेछ। म अहिले धेरै भाषण गर्न चाहेको छैन, तपाईहरुले थाहा पाइसक्नु भएको छ। हामीले केही काम गरेर देखाउनु छ र यो सरकार बन्ने बेलामा एउटा कुरा, जति बेला नेपाली कंग्रेससँग 7 बुँदे सहमति भएको छ, मधेसी, थारू र आदिवासी जनजातिसँग 3 बुँदे सहमति भएको छ र के भनिएको छ भने संविधान संशोधन गरेर मधेसी, थारू, आदिवासी जनजातिका मागहरूलाई सम्बोधन गरिनेछ भनेर म प्रधानमन्त्री भएको छु। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, कि हाम्रो तर्फबाट यो संविधानलाई संशोधन र परिमार्जन गरेर अधिकतम आन्तरिक राष्ट्रिय एकता सुदृढ हुन सक्दैन, आन्तरिक राष्ट्रिय एकता सुदृढ नगरी राष्ट्रिय स्वाधीनता सिँगै सुदृढ हुन सक्दैन भन्ने मूल मान्यताद्वारा नै अहिले पछिल्लो चरणमा सरकारको नयाँ समीकरण अगाडि आएको छ र मैले एउटा चुनौतीपूर्ण अवसर प्राप्त गरेको महसुस गरेको छु। यो देशका सबै उत्पीडित आदिवासी जनजाति, मधेसी, थारू यो संविधानमा आफ्नो छाया, आफ्नो प्रतिछाया देख्न सक्ने, यसमा आफ्नो अपनत्व, स्वामित्व ग्रहण गर्न सक्ने बनाउने दिशातिर मेरो इमान्दार प्रयास हुनेछ भन्ने विश्वास दिलाउँदै फेरि एकचोटि तपाईहरू सबैप्रति एकबद्धता जनाउँदै र सरकारबाट गर्न सकिने जति तपाई हामीलाई थाहा छ हाम्रा सीमाहरू के छन् लाई सम्बोधन गर्ने, तपाईहरूको भावनालाई संविधानमा समेट्ने कोसिस गरिनेछ भन्ने विश्वास सहित फेरि एकचोटि तपाईहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरूलाई जोरदार तालीले उहाँहरूलाई विदाई गरौँ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, अर्को वर्ष सरकार र नेपाल आदिवासी जनजाति महासंघ संयुक्त रूपमा 23औं विश्व आदिवासी दिवस हामी भव्य भव्यका साथ मनाउनेछौँ।
आजको यस विश्व आदिवासी दिवसमा उपस्थित मित्रहरू, सर्वप्रथम म आजको यस समारोहमा आदिवासी जनजातिहरूको नेपाली राजनैतिक तथा सामाजिक आन्दोलनको नयाँ चरण र नयाँ सन्दर्भमा यस समारोह मार्फत र हामीले बानेश्वरको सडकमा बसेर आन्दोलनको बीचबाट त्यो संविधान हामी स्वीकार्न सक्दैनौँ भनेर र आन्दोलनलाई अझ दृढतापूर्वक अगाडि बढाउनु आजको आवश्यकता छ भनेर तपाईँ हामी आदिवासी जनजातिहरूको सहभागिता रहनुपर्छ। एउटा सन्दर्भमा वर्तमान अमेरिकन राष्ट्रपति एउटा कार्यक्रममा जाँदा अश्वेत समुदायबाट उहाँ राष्ट्रपति हुनुभयो। त्यहाँका अश्वेतहरू, आप्रवासीहरू, त्यसै गरी त्यहाँका अल्पसाल तपाईँ कपाल मिल्दो रहेछ, तपाईँको पनि घुम्रिएको मेरो पनि घुम्रिएको रहेछ भन्दा एउटा बच्चाको, एउटा नानीको मनस्थितिमा के प्रभाव पर्छ।
हाम्रो अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यही भनेको थिए, ठिक छ, आज तपाईँको सरकारमा तपाईँको नीतिमा आदिवासी जनजाति, महिला, मधेसीहरू, कर्णालीका जनताहरूको अनुहार व्यक्त हुन्छ कि हुँदैन? त्यसो हुँदैन भने त्यो समुदाय, उत्पीडित समुदाय जो वर्षौँदेखि लडिरहेको छ, के पाउँछ, के महसुस गर्छ? मधेसी त्यहाँ हुन्छ कि हुँदैन? त्यहाँ दलितहरू, त्यहाँ कर्णालीका जनता, त्यहाँ महिलाहरू त्यो राष्ट्रियताको फ्रेममा हुन्छ कि हुँदैन? त्यो आजको प्रश्न हो। हामी राष्ट्रवादी हौँ, हामी हाम्रो राष्ट्र प्यारो छ, स्वाधीनता चाहन्छौँ। कोही देशको हामी इसारामा चल्ने या उसको निर्देशनमा चल्ने होइन, तर राष्ट्रियता कुरो गरेर हिजो पञ्चायतकालीन राष्ट्रियता जस्तो त्यहाँ दमन गर्ने त्यस्तो हामी चाहँदैनौँ। राष्ट्रियता खतरा छ भने जनजातिका अधिकार, मधेसीका अधिकार, त्यहाँ महिलाका अधिकार नदिने भन्ने प्रश्नै हुन सक्दैन। राष्ट्रियता पुरानो राष्ट्रियता होइन। आज हामी सबै जनजातिहरूको अनुहार, उत्पीडितहरूको अनुहार व्यक्त हुने राष्ट्रियता हामीले चाहेका हौँ। पहिचान कार्यक्रम अगाडि बढ्यो, वान सिटी वान आइडेन्टिटी इङ्ग्लिसमा भन्दा त्यति अप्ठ्यारो भएन, पछि नेपालीमा ट्रान्सलेसन भएर एक सहर एक पहिचान कार्यक्रम भन्ने भएछ भने क्याबिनेट आउँदै ओ पहिचान कहाँबाट आयो, सहरको के पहिचान, सहरको त विशेषता, एक सहर एक विशेषता भन्नेसम्म कुरो भएछ। हामी यहाँ मान्छेको, जातिको, हाम्रो चाहिँ इतिहासको पहिचान कुरो गर्दैछौँ, त्यहाँ सहरको पहिचानसम्म पनि डराउने शासनमा बस्ने साथीहरू छन्, थिए। त्यसैले हामी यहाँ कसैप्रति हामी वैरभाव होइन, कसैप्रति दुराग्रह या आग्रह हाम्रो छैन। तर आज त्यो हाम्रो लोकतन्त्रमा चाहिँ आदिवासी जनजाति त कहीँ त व्यक्त हुनु पर्यो। लोकतान्त्रिक आन्दोलनले त्यो भन्यो। यस अर्थमा अघि सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका वरिष्ठ नेताले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि एउटा आगामी वर्ष विश्व आदिवासी दिवस सरकारले मनाउने कुरो ग्यारेन्टी हुनुपर्छ। तपाईँ सबै साथीले नोट गरेर राख्नुहोला। यसलाई चाहिँ त्यसबाट माइनस गरेर एउटा सहमतिको वातावरण बनाउँदै, दबाब बनाउँदै, कन्भिन्स गर्दै आफ्नो ठाउँबाट एउटा दबाबको वातावरण सुदृढ गर्ने, त्यसलाई संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्ने बाटो स्पष्ट गर्नै पर्छ। यहाँ
सुन्नु हो भन्ने उहाँहरूको गीतको बोल छ।
हेलो,
दाजुभाइ बढी कम भएको रहेछ होइन त?
हेलो, हजुर, म भित्रै छु दाइ। म एकछिन जान्छु अनि एकछिन पछाडि लाग्छु दाइ, तपाईँहरू लाग्नुहुन्छ? ओके ओके ओके, हस् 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 हस्।
निर्वाचनमा उम्मेदवारी उठाउने अधिकार निर्वाचन आयोगले दिएको थियो, त्यो पनि चुक्यौँ। र अहिले संशोधनको प्रक्रियामा रहेको संविधानको बेलामा पनि यदि हाम्रो अधिकारको निम्ति कुनै पनि राजनीतिक झोलबक्को भएर हिँड्यौँ भने हामी आफ्नो पाएको अधिकार पनि गुमाउनेछौँ मित्रहरू। अहिले पनि तराईमा मधेसी र थारूहरू आन्दोलित छ। पछिल्लो चरणमा काठमाडौँको खुला मञ्चमा 39 जिल्लाले अनसन गर्यौँ। त्यसमा अहिले हाम्रो नेवा, तामाङ र आदिवासी जनजातिका मित्रहरू जोडिन पुगेको छन्। मलाई खुसी लागेको छ। जब तराईका थारूहरूको घरमा आगो लागेको थियो त्यतिखेर मैले के महसुस गरेको थिएँ, सत्य कुरा गर्दाखेरि कसैलाई तितो पनि लाग्न सक्छ, तर करैला खाँदै गर्दाखेरि तितो जानी जानी हामी करैला खाँदाखेरि त्यसलाई मिठो मानेर पनि खाने गर्नुहोस् मित्रहरू। हामीले यो कुरा बिर्सिनु हुँदैन। आगो लाग्दाखेरि कमसेकम हिमाल र पहाडका दाजुभाइहरूले निभाउन आउनु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूले महसुस गर्नु पर्यो मित्रहरू। मलाई त्यहाँ दुखी लागेको थियो, कहीँ कतै हामी भुल त गरेका छैनौँ। हिमाल र पहाडको दाजुभाइहरूलाई हामी टाढा राख्न खोजेका त होइनौँ, हाम्रो थारू दाजुभाइहरूले सोचिराखेका थियौँ। तर मलाई भएर होइन, हामी दिने ठाउँमा आफ्नो अधिकार पहिचानको निम्ति सङ्घर्ष गर्नुको निम्ति अब हात हतेर होइन, जतेर मागेर होइन, खोसेर आफ्नो निम्ति अगाडि बढौँ भन्ने कुरा राख्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय थरुहट।
धन्यवाद माननीय गङ्गा चौधरीज्यूलाई। यहाँ युवा सङ्घ।
16 यो यस अवसरमा स्वदेश तथा विदेशमा बसोबास गर्नुहुने सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजभन्दा 22 वर्ष अगाडिदेखि संयुक्त राष्ट्रसङ्घले 9 अगस्तकोमा विश्वभरमा आदिवासी आफ्नो दिवस मनाउनको लागि सुरु गरेको छ। यस दिवसलाई आज संयुक्त राष्ट्रसङ्घले Indigenous People Right to Education भन्ने मुख्य नारासहित विश्वभरि नै मनाइरहेको सर्वविदित छ। यस दिवस मनाउन सुरु गरेको पनि झन्डै 21 वर्ष पुरा भई 22 वर्षमा प्रवेश गरेका छौँ। विश्वका धेरै देशका आदिवासीहरू विकास र आर्थिक समृद्धिमा पुगेको छ। तर नेपालका आदिवासी जनजातिहरूको भाषा, सांस्कृतिक परम्परा र लोप उन्मुख अवस्थामा पुगेका छन्। यहाँको आदिवासी जनजातिहरूको खाँद खलोहरू पनि पहिचान विहीन हुँदै गएको र लोप हुने अवस्थामा पुगेको छ। यसरी नेपालीका भाषा, संस्कृति, परम्परा लोप हुँदै गयो भने देशको सुन्दरता र सुन्दरता गुम्न सक्ने अवस्था देखिन्छ, जसले राज्यलाई कमजोर बनाउनेछ। नेपालका आदिवासी जनजातिहरू आफ्नो अस्तित्व गुम्न लाग्यो भन्ने आवाज उठाउन विवश भएका छन्। त्यसैले पनि आदिवासी जनजातिहरूको पहिचान र अस्तित्व बचाउनको लागि राज्यले विशेष खालको बृहत योजना लिनुपर्ने देखिन्छ। आदिवासी जनजातिको बजेट झन् घटाइदिएर सिलिङ भन्दा नि घटाएर 9 करोड 40 लाखमा ल्याएको छ। र यो कुरा हाम्रा संरक्षक र अभिभावक र अध्यक्ष, आदिवासी अध्यक्ष हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई निवेदन गर्न मैले खोजेको थिएँ, तर उहाँ अहिले उपस्थित हुनुहुन्न। म अलग्गै महासङ्घको अध्यक्षलाई लिएर यो विषयमा म कुरा गर्न जानेछु। बाँकी रहेका नेपालका आदिवासी जनजातिको विकासका लागि यो रकम धेरै नै अपुग भएको कुरा निवेदन गर्न चाहन्छु। आदिवासी जनजातिहरूको भाषा, संस्कृति, वेशभूषा, परम्परा जगेर्ना र समग्र विकासका लागि स्थापना भएको सरकारी एकमात्र निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यहाँ धेरै बजेट भित्री रहेर लोप उन्मुख सीमान्त पीडित, अल्पसङ्ख्यक लगायतका आदिवासी जनजातिको विकासमा काम गरिरहेका छौँ। यस प्रतिष्ठानले आदिवासी जनजातिहरूको इन्फोग्राफी प्रोफाइल बनाउन अध्ययन अनुसन्धान गरी प्रकाशन गरेका छौँ। आदिवासी जनजाति युवा विद्यार्थीहरूलाई लोकसेवा तयारी कक्षा 5 विकास क्षेत्रमा सञ्चालन गरिरहेका छौँ भने आदिवासी जनजातिहरूको जेएनदार विद्यार्थीलाई थोरै थोरै भए पनि छात्रवृत्ति दिने काम भइरहेको छ। आदिवासीहरूको पुर्ख्यौली पूजाआजा गर्ने स्थानहरूको जीर्णोद्धार आदि कामहरू गरेका छौँ। आदिवासी जनजातिहरूको सशक्तिकरणका लागि विविध कार्यक्रमहरू गरिरहेको म निवेदन गर्न चाहन्छु। बजेटको अभावका कारणले धेरै काम गर्न चाहँदा चाहँदै पनि खुम्चिनुपर्ने बाध्यता हामीलाई आइपरेको छ। राज्य पुनर्संरचनाको मुख्य गरी पहिचानको 5 आधार जातीय, समुदाय, भाषिक र सांस्कृतिक अनि भौगोलिक क्षेत्र निरन्तरता र ऐतिहासिक निरन्तरता हुनुपर्ने हो। राज्यको पुनर्संरचना हुनुपर्नेको
मर्मलाई आत्मसात नगरी केवल जनसङ्ख्यालाई मात्र आधार बनाएर गरिँदै गरेको देखिन्छ। यसले नेपालमा रहेका विविधतालाई नामेट गर्ने प्रबल सम्भावना देखिन्छ। यसप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी देख्दछु। अन्त्यमा नेपालका आदिवासी जनजातिको विकास समृद्धिका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सदैव यहाँहरूसँग सहकार्य गरेर काम गर्न तयार रहनेछ र यहाँहरू सबैले साथ र सहयोग दिन जरुरी म देख्दछु। यसका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। यस महत्त्वपूर्ण समारोहमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई केही कुरा राख्ने सुअवसर दिनुभएकोमा म आयोजक साथीलाई, आयोजक अध्यक्षलाई र आयोजकका सम्पूर्ण मित्रहरूलाई आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। जय राष्ट्र, जय आदिवासी।
धन्यवाद, धन्यवाद आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यूलाई। अब यसपछि म।